नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई अर्को एउटा नयाँ भिडियोमा। र अब यो भिडियोमा चाहिँ भन्ने हो भने धेरैजना साथीले त थाहा पाइसक्नु भएको छ नोटिस आए अनुसार हैन। अब कस्तो छ भने हाम्रो अहिले इपिएसको जति पनि रोस्टरमा हुनुहुन्छ, रोस्टरमा भएको साथीहरू, पास भएर बसेको साथीहरू पनि कोरिया चाहिँ जान पाउनु भएको छैन। एकदम विडम्बना छ, एकदमै दुःख छ साथीहरू है। हामीले यत्रो मेहनत गर्छौँ, वर्षौँभरि मेहनत गर्छौँ, आखिर त्यही कोरिया नै जाउँला अथवा छोटो समयमा राम्रो केही गरौँला, केही गर्न सकौँला भनेर नै हामीले एउटा मेहनत गरेर अनि हरेक कुराहरूलाई चाहिँ त्यागेर बसिरहेका हुन्छौँ। अनेक दुःख गरेर चाहिँ अब चाहिँ जानुपर्छ है, जसरी भए नि गर्नुपर्छ है भनेर बसिरहेको हुन्छ। तर लास्टमा चाहिँ अब हामीले जे सोचिरहेको हुन्छ ठ्याक्क त्यसको विपरीत भइदिँदा त कसलाई दुःख लाग्दैन होला र होइन। अब अहिले भन्ने हो भने चाहिँ 14,000 जनाहरू जति साथीहरू हुनुहुन्छ त्यो सबै साथीहरू चाहिँ रोस्टरमा बस्नुभएको छ तर जान पाउनु भएको छैन। पास भइहाली रोस्टरमा बस्नुभएको छ तर जान पाउनु भएको छैन। धेरै दुःखदायी कुरा छ साथीहरू यसको बारेमा चाहिँ। अब सम्बन्धित निकायले चाहिँ यसको बारेमा अलिकति बेलैमा हेरिदिएर अलिकति सहज बनाइदिए हामीलाई पनि हरेक कुराले चाहिँ सहज हुन्थ्यो होला भन्ने आशा हो। अब यसमा त अरू के अपेक्षा गर्न सकिन्छ र होइन। अब त्यही हो, हामीले वर्षौँ दिन मेहनत गरिरहेको हुन्छौँ, वर्षौँ दुःख गरिरहेको हुन्छौँ, किनकि हामीले भोलि सक्सेस हौँला, राम्रो ठाउँमा जाउँला अनि छोटो समयमै चाहिँ एउटा अलिकति केही न केही चाहिँ गरेर देखाउँला भन्ने हुन्छ। हरेकको एउटा त्यही सोचाइ अनुसार नै अगाडि बढिरहेका हुन्छ। हामीले जब दुःख गरिरहेको हुन्छौँ, दुःख गरिसकेपछि नै अब जेको लागि दुःख गरिरहेको हुन्छ त्यो आधा न अचकल्टो भइदियो भने चाहिँ सबैलाई गाह्रो हुन्छ। सो मैले अब यसको बारेमा चाहिँ के भन्न चाहन्छु भन्दा साथीहरू, अब हामीले त अरू केही गर्न सकिँदैन होइन, जति जे हुन्छ, जे प्रोसेस अगाडि बढिरहेको हुन्छ त्यही कुरालाई चाहिँ मनन गर्ने हो र त्यसपछि हामीले चाहिँ धैर्य गर्ने हो। अब अरू त मैले केही पनि भन्न चाहन्न। तपाईँले आजसम्म धैर्य गर्नुभयो भने अबको दिन पनि हजुरले धैर्य गर्नुहोला। अवश्य पनि एक दिन चाहिँ कोरिया पक्कै जानेछ र गइनेछ भने। सो त्यो भइसकेपछि हजुरले चाहिँ धैर्य गर्नुहोला। ढिलो चाँडो भन्ने कुरा चाहिँ छुट्टै हो होइन। त्यो भइसकेपछि हजुरले चाहिँ ढिलो चाँडो भन्ने एक न एक दिन भइहाल्छ, कसैको चाँडो हुन्छ कसैको ढिलो हुन्छ। तपाईँले चाहिँ एउटा अब प्रतीक्षा गर्नुपर्ने हुन्छ र प्रतीक्षा गरिसकेपछि आजसम्म त त्यत्रो धैर्य गरेर तपाईँ त्यो ठाउँसम्म पुग्नुभयो भने भोलिको दिनमा चाहिँ अभियसली तपाईँ उडि नै हाल्नुहुन्छ। अब त्यसमा चाहिँ अरू कुनै त्यस्तो इस्यु हुने छैन, जस्ट हजुरको फ्लाइट मात्रै बाँकी हो। सो त्यो भइसकेपछि मैले धेरै साथीहरूलाई चाहिँ जति हाम्रो 14,000 जना रोस्टरमा बसेको साथीहरू हुनुहुन्छ, पास भइहाली बसेको र फाइनल भएर बसेको साथीहरूलाई चाहिँ मैले यही भन्न चाहन्छु, प्रतीक्षा गर्नुहोला, प्रतीक्षाको फल मिठो हुन्छ र हजुरलाई थाहा नै छ हरेक कुराहरू। हामीले त्यो प्रतीक्षा गर्न बाहेक अरू केही पनि गर्न सकिँदैन साथीहरू होइन, हामीसँग अरू विकल्प नै छैन। सो हुने कुराहरू भइसक्यो, त्यस कारणले अब हामीलाई मेन विकल्प, अन्तिम विकल्प भनेको नै प्रतीक्षा हो। सो यो भिडियोमा रहेर चाहिँ मैले यही अब हाम्रो जे होस् यताको कस्तो विडम्बना होइन, यो बारेमा चाहिँ अलिकति भिडियो बनाउन मन लागेको थियो र मैले भिडियो बनाएँ। सो आशा छ हजुरहरूलाई पक्कै पनि यो भिडियो हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गरिदिनु होला। र हजुरले अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै भिडियोहरू पाउनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु र हजुरको मनमा कुनै त्यस्तो प्रश्नहरू छ भने कमेन्टमा राखिदिनु होला, म त्यही अनुसार चाहिँ भिडियो बनाउने कोसिस गर्नेछु। सो अहिलेको लागि यति भन्दै नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।